नमस्कार साथीहरू, द विनर अडियोबुकमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा अत्यन्त प्रेरणादायी र जीवन परिवर्तन गर्न सक्ने पुस्तक द मिरेकल मर्निङ, जुन ह्याल एलरडले लेख्नु भएको हो। यो पुस्तक सन् 2012मा प्रकाशित भएको थियो र आजसम्म विश्वभरका लाखौं मानिसहरूको जीवनलाई सकारात्मक रूपमा परिवर्तन गर्न सफल भएको छ। 30 भन्दा बढी भाषाहरूमा अनुवाद भएको यो पुस्तकले बिहानको पहिलो घण्टा कसरी प्रयोग गर्ने भन्ने बारेमा एउटा शक्तिशाली र क्रान्तिकारी विचार प्रस्तुत गर्छ। हामीमध्ये धेरै मानिसहरू बिहान उठ्न गाह्रो मान्छौँ। अलार्म बज्छ, हामी त्यसलाई बन्द गरेर फेरि सुत्छौँ। कतिपय मानिसहरू हतार हतार उठेर सिधै कामको तयारी गर्न थाल्छन्। तर यो पुस्तकले भन्छ, बिहानको समय तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो। यदि तपाईले बिहानको समय सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईको दिन मात्र होइन, तपाईको सम्पूर्ण जीवन नै परिवर्तन हुन सक्छ। लेखक ह्याल एलरड भन्छन्, तपाईको बिहान कस्तो हुन्छ त्यसैले तपाईको जीवन कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। यस अडियोबुक सारांशमा हामी यस पुस्तकका मुख्य विचारहरू, विशेष गरी प्रसिद्ध सेभर्स मेथड र जीवनमा प्रयोग गर्न सकिने व्यावहारिक सुझावहरूलाई भाग भाग गरेर बुझ्नेछौँ। आजको बुक समरी अलि लामो हुन सक्छ, किनकि हामीले यस पुस्तकका महत्त्वपूर्ण र मुख्य विचारहरू कुनै पनि नछुटोस् भन्ने उद्देश्यले यो सामग्री तयार गरेका छौँ। त्यसैले अन्त्यसम्म ध्यान दिएर सुन्नुहोस्, किनकि यहाँ प्रस्तुत गरिएका विचारहरूले तपाईको सोच र जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्छन्।
भाग 1। लेखक ह्याल एलरड, उनको जीवन र उद्देश्य। ह्याल एलरडको जीवन कथा आफैमा एउटा चमत्कार भन्दा कम छैन। सन् 1999मा उनी एउटा भयानक सडक दुर्घटनामा परे। एकजना मातेको चालकले उनको गाडीलाई ठक्कर दियो। दुर्घटना यति गम्भीर थियो कि ह्याल करिब 6 मिनेटसम्म मृत अवस्थामा रहे। डाक्टरहरूले उनको परिवारलाई भनेका थिए, ह्याल सायद फेरि कहिल्यै हिँड्न सक्दैनन्। उनका दुवै खुट्टा भाँचिएका थिए, मुटु र मस्तिष्कमा गम्भीर चोट लागेको थियो। तर ह्याल एलरडले यो कुरा सुनेर हार मानेनन्, बरु उनले आफ्नो सोच परिवर्तन गरे। उनले आफैलाई भने, जे भइसक्यो त्यसलाई परिवर्तन गर्न सकिँदैन, तर अहिलेबाट म के गर्छु त्यो भने मेरो हातमा छ। यही सकारात्मक सोचले उनको जीवनमा चमत्कार ल्यायो। केही समयपछि उनी फेरि हिँड्न मात्र होइन, दौडन पनि सफल भए। अचम्मको कुरा के भने उनले 52 माइलको अल्ट्रा म्याराथोन समेत पूरा गरे। यो घटनाले उनलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। हाम्रो परिस्थिति जति कठिन किन नहोस्, हाम्रो सोच र हाम्रो दिनचर्याले नै हाम्रो भविष्य निर्धारण गर्छ। तर जीवनको चुनौती त्यतिमै रोकिएन।
सन् 2008मा आएको आर्थिक मन्दीले उनको व्यापार डुबायो। उनी ठूलो ऋणमा डुबे र डिप्रेसनले उनलाई घेर्यो। त्यसपछि उनले आफ्नो जीवन फेरि उभ्याउने निर्णय गरे र उनले एउटा विशेष बिहानको दिनचर्या सुरु गरे। यही बिहानको दिनचर्यालाई उनले पछि नाम दिए द मिरेकल मर्निङ। अविश्वसनीय कुरा के थियो भने यो दिनचर्या अपनाएको केवल 60 दिनभित्र उनको जीवनमा ठूलो परिवर्तन आयो। उनको आर्थिक अवस्था सुधारियो, स्वास्थ्य राम्रो भयो र सबैभन्दा महत्त्वपूर्ण उनको मानसिक शान्ति फर्कियो। त्यसपछि उनले सोचे, यदि यसले मेरो जीवन बदल्न सक्छ भने यसले अरू लाखौं मानिसहरूको जीवन पनि बदल्न सक्छ। र यही सोचबाट जन्म भयो पुस्तक द मिरेकल मर्निङ। लेखक ह्याल एलरड भन्दछन्, म विश्वास गर्दछु कि तपाईं अहिले जहाँ हुनुहुन्छ त्यो तपाईंको अन्तिम गन्तव्य होइन।
भाग 2। द मिरेकल मर्निङको मुख्य अवधारणा। मिरेकल मर्निङको केन्द्रीय विचार धेरै सरल तर शक्तिशाली छ। तपाईंको बिहानको पहिलो घण्टाले तपाईंको बाँकी दिन र अन्ततः तपाईंको सम्पूर्ण जीवन निर्धारण गर्न सक्छ। यस पुस्तकका लेखक ह्याल एलरड भन्छन्, अधिकांश मानिसहरू आफ्नो क्षमताभन्दा धेरै कम स्तरको जीवन अर्थात् मिडियोक्रिटीमा बाँचिरहेका छन्। धेरैको दैनिक जीवन लगभग यस्तै हुन्छ। बिहान उठ्ने, हतार हतार काममा जाने, दिनभर व्यस्त रहने, थाकेर घर फर्किने र फेरि अर्को दिन त्यही चक्र दोहोर्याउने। यो चक्र वर्षौंसम्म चलिरहन्छ। लेखकले यस अवस्थालाई रियर भ्यू मिरर सिन्ड्रोम भन्ने नाम दिएका छन्। रियर भ्यू मिरर सिन्ड्रोम के हो? रियर भ्यू मिरर सिन्ड्रोम भनेको हामी आफ्नो जीवनलाई सधैँ विगतको अनुभव र पुराना असफलताहरूको आधारमा हेर्ने बानी। हामी सोच्छौँ, म यत्तिकै हुँ,
म यसभन्दा राम्रो हुन सक्दिनँ। यही सोचले हाम्रो सम्भावनालाई सीमित बनाइदिन्छ। तर मिरेकल मर्निङले एउटा फरक कुरा भन्छ। बिहानको समय भनेको नयाँ सुरुवात गर्ने अवसर हो। जब तपाईँ बिहान उद्देश्यसहित उठ्नुहुन्छ, आफ्नो मन, शरीर र सोचलाई सकारात्मक रूपमा तयार पार्नुहुन्छ, त्यसपछि तपाईँले दिनलाई नियन्त्रण गर्नुहुन्छ। दिनले तपाईँलाई नियन्त्रण गर्दैन।
लेभल 10 लाइफको अवधारणा। ह्याल एलरडले यस पुस्तकमा अर्को शक्तिशाली अवधारणा पनि प्रस्तुत गरेका छन्, लेभल 10 लाइफ। यसको अर्थ हो जीवनका हरेक महत्त्वपूर्ण क्षेत्रमा 10 मध्ये 10 स्तरको सन्तुष्टि प्राप्त गर्नु, जस्तै स्वास्थ्य, सम्बन्ध, आर्थिक अवस्था, करियर, व्यक्तिगत विकास, मनोरञ्जन, आत्मिक शान्ति। अधिकांश मानिसहरू केही क्षेत्रमा 7 वा 8 अङ्क पाउँछन्, तर केही क्षेत्रमा 3 वा 4 मात्र। तर मिराकल मर्निङको नियमित अभ्यासले यी सबै क्षेत्रहरूलाई क्रमशः माथिल्लो स्तरमा उठाउन मद्दत गर्छ, किनकि बिहान गरिने 6 विशेष अभ्यासहरू, जसलाई सेभर्स मेथड भनिन्छ, यसले मन, शरीर र आत्मा तिनैलाई एकसाथ बलियो बनाउँछ। अन्त्यमा लेखक ह्याल एलरडको एउटा महत्त्वपूर्ण सन्देश छ, तपाईँ आफ्नो जीवनमा जुन परिवर्तन चाहनुहुन्छ त्यसको सुरुवात बिहानबाट गर्नुहोस्।
भाग 3, सेभर्स मेथड विस्तृत व्याख्या। ह्याल एलरोडले आफ्नो पुस्तक the miracle मर्निङमा बिहानको समयलाई परिवर्तनकारी बनाउन एउटा शक्तिशाली प्रणाली दिएका छन्, सेभर्स मेथड। सेभर्स भनेको 6वटा अभ्यासहरूको समूह हो। एस, साइलेन्स, मौनता। ए, एफर्मेसन्स, सकारात्मक दोहोऱ्याइ। भी, भिजुअलाइजेसन, कल्पना दर्शन। ई, एक्सर्साइज, व्यायाम। आर, रिडिङ, पठन। एस, स्क्राइबिङ, लेखन वा जर्नलिङ। अब यी प्रत्येक अभ्यासलाई विस्तारमा बुझौँ। एस, साइलेन्स, मौनता वा ध्यान। सेभर्सको पहिलो अभ्यास हो साइलेन्स, अर्थात् बिहान केही समय शान्त भएर बस्नु। आजको संसारमा हाम्रो जीवन सधैँ शोरगुलले भरिएको छ। मोबाइलका नोटिफिकेसन्स, टेलिभिजनको आवाज, कामको दबाब, तर बिहानको केही मिनेटको मौनता मनका लागि अमूल्य हुन्छ। साइलेन्स अन्तर्गत गर्न सकिने केही अभ्यासहरू। 1. मेडिटेसन, ध्यान। 5 देखि 20 मिनेट आँखा बन्द गरेर श्वास प्रश्वासमा ध्यान दिनु। 2. माइन्डफुलनेस, वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुनु, आफ्नो शरीर, वातावरण र विचारप्रति सचेत हुनु। 3. प्रेयर, प्रार्थना। आफ्नो विश्वास अनुसार कृतज्ञता व्यक्त गर्नु र मार्गदर्शन माग्नु। फाइदाहरू: स्ट्रेस कम हुन्छ, फोकस बढ्छ, निर्णय गर्ने क्षमता बलियो हुन्छ, दिनभर मानसिक शान्ति रहन्छ। जसरी एउटा शान्त तालमा पानी स्पष्ट देखिन्छ, त्यसैगरी मौनतामा बस्दा हाम्रो मन पनि स्पष्ट हुन्छ। मौनतामा बस्दा हामी आफ्नो आत्माको आवाज सुन्न सक्छौँ।
ए, अफर्मेसन्स, सकारात्मक दोहोऱ्याइ। दोस्रो अभ्यास हो अफर्मेसन्स, आफूलाई सकारात्मक विश्वासहरू दोहोर्याउनु। हाम्रो मस्तिष्कले बारम्बार सुनेको कुरा विश्वास गर्न थाल्छ। यदि हामी भन्छौँ, म सक्दिनँ, म योग्य छैन, मस्तिष्कले त्यही स्वीकार गर्छ। तर यदि हामी भन्छौँ, म सक्षम छु, म हरेक दिन प्रगति गरिरहेको छु, तब हाम्रो सोच र व्यवहार पनि त्यही दिशामा जान थाल्छ। यो प्रक्रिया न्युरोप्लास्टिसिटीसँग सम्बन्धित छ, जसले भन्छ कि मस्तिष्क नयाँ विचारअनुसार परिवर्तन हुन सक्छ। प्रभावकारी अफर्मेसन्स बनाउने 3 चरण। 1. तपाईँ के चाहनुहुन्छ? उदाहरण, म स्वस्थ, ऊर्जाशील र खुसी छु। 2. किन चाहनुहुन्छ? किनकि मेरो परिवारलाई मेरो स्वस्थ उपस्थिति आवश्यक छ। 3. के गर्नुहुन्छ? त्यसैले म हरेक बिहान व्यायाम गर्छु र स्वस्थ खाना खान्छु। तपाईंले आफूलाई जे भन्नुहुन्छ, अन्ततः तपाईं त्यही बन्नुहुन्छ। भी, भिजुअलाइजेसन, कल्पना दर्शन। तेस्रो अभ्यास हो भिजुअलाइजेसन, आफ्नो लक्ष्य र सपनालाई मनको पर्दामा स्पष्ट देख्नु। विश्वका धेरै सफल व्यक्तिहरूले यो अभ्यास प्रयोग गरेका छन्, जस्तै माइकल जोर्डन, इलोन मस्क। भिजुअलाइजेसन कसरी गर्ने?
बिहान आँखा बन्द गरेर 5 देखि 10 मिनट कल्पना गर्नुहोस्। 1. आफ्नो लक्ष्य पूरा भएको दृश्य देख्नुहोस्। 2. त्यस लक्ष्यतर्फ जाने आजका कदमहरू देख्नुहोस्। 3. सफलताको भावना महसुस गर्नुहोस्। जब हामी कुनै काम मनमा कल्पना गर्छौं, मस्तिष्कमा त्यससँग सम्बन्धित न्युरल पाथवेज सक्रिय हुन्छन्। यसले आत्मविश्वास र तयारी दुवै बढाउँछ। ई. एक्सर्साइज, व्यायाम। चौथो अभ्यास हो एक्सर्साइज। बिहानको व्यायामले शरीर मात्र होइन, मन र ऊर्जा दुवैलाई सक्रिय बनाउँछ। व्यायाम गर्दा शरीरमा एन्डोर्फिन्स नामको हर्मोन निस्कन्छ, जसले खुसी र ऊर्जा बढाउँछ। फाइदाहरू: फोकस बढ्छ, स्ट्रेस कम हुन्छ, दिनभर ऊर्जा रहन्छ, राम्रो निद्रा आउँछ। व्यायाम भनेको घन्टौं जिम जानुपर्छ भन्ने होइन, सुरुमा यति भए पनि पर्याप्त हुन्छ। 5 देखि 10 minute morning walk, 10 minute stretching, 7 minute HIIT workout. महत्त्वपूर्ण कुरा नियमितता। तपाईको शरीर तपाईको मन बस्ने घर हो।
यदि तपाईं अहिले यो अडियोबुक सुन्दै हुनुहुन्छ भने तपाईं साधारण व्यक्ति हुनुहुन्न। The winner अडियोबुकलाई दिनुभएको तपाईंको अमूल्य समय र मायाप्रति हामी हार्दिक आभारी छौं। तपाईंको समय र विश्वास कहिल्यै खेर जाने छैन। हामी यस्तै विश्वका उत्कृष्ट पुस्तकहरूको सार नेपाली भाषामा निरन्तर ल्याइरहनेछौँ। यदि हाम्रो प्रयासले तपाईंलाई थोरै पनि प्रेरणा दिएको छ भने कृपया लाइक र सब्स्क्राइब गरेर हामीलाई हौसला दिनुहोस्। धन्यवाद।
आर. रिडिङ, पढाइ। पाँचौं अभ्यास हो रिडिङ। हरेक बिहान केही समय पुस्तक पढ्नु। धेरै सफल व्यक्तिहरू नियमित रूपमा पढ्छन्, जस्तै Warren Buffett, Bill Gates, Elon Musk. यदि तपाईंले हरेक दिन 10 पाना मात्र पढ्नुभयो भने एक वर्षमा लगभग 18-20 पुस्तक, 10 वर्षमा 200 पुस्तक। के पढ्ने? Self help, biography, business, psychology. पढ्दा नोट लिनुहोस्, अन्डरलाइन गर्नुहोस् र सिकेका कुरा जीवनमा प्रयोग गर्नुहोस्। तपाईंले पढ्नु छोड्नुभयो भने तपाईं बढ्नु छोड्नुहुन्छ। यस, स्क्राइबिङ, लेखन। सेभर्सको अन्तिम अभ्यास हो स्क्राइबिङ, जर्नल लेख्नु। जर्नल लेख्दा हाम्रो विचार स्पष्ट हुन्छ र जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सकिन्छ। जर्नलमा लेख्न सकिने केही कुरा। ग्र्याटिट्युड लिस्ट। आज तपाईं केमा कृतज्ञ हुनुहुन्छ? रिफ्लेक्सन। हिजो के राम्रो भयो, के सुधार गर्नुपर्छ? गोल्स। आजको दिनका 3 महत्त्वपूर्ण लक्ष्य। रिडिङ वा मेडिटेसनबाट के सिक्नुभयो? अनुसन्धान अनुसार ग्र्याटिट्युड जर्नल लेख्ने मानिसहरू बढी खुसी हुन्छन्, राम्रो सुत्छन्, स्ट्रेस कम हुन्छ। आफ्नो विचारलाई कागजमा उतार्नु भनेको आफूलाई नयाँ आँखाले हेर्नु हो। भाग 4, बिहानको दिनचर्याले जीवनमा ल्याउने फाइदाहरू। पुस्तक the miracle मर्निङका लेखक ह्याल एलरोडका अनुसार जब मानिसहरूले सेभर्स मेथड नियमित रूपमा अपनाउँछन्, उनीहरूको जीवनमा धेरै सकारात्मक परिवर्तनहरू देखिन थाल्छन्। उनका हजारौं पाठक र अभ्यासकर्ताहरूले अनुभव गरेका केही प्रमुख फाइदाहरू यस प्रकार छन्। मानसिक स्वास्थ्यमा सुधार। मिरेकल मर्निङ अभ्यास गर्ने धेरै मानिसहरूले बताएका छन् कि उनीहरूको एङ्जाइटी र डिप्रेसन उल्लेखनीय रूपमा घटेको छ। यसका मुख्य कारणहरू मेडिटेसनले मनलाई शान्त बनाउँछ, एक्सर्साइजले स्ट्रेस घटाउँछ, सकारात्मक सोचले मानसिक ऊर्जा बढाउँछ, व्यायाम र ध्यानले शरीरमा कोर्टिसोल अथवा स्ट्रेस हर्मोन घटाउँछ र सेरोटोनिन तथा डोपामिन जस्ता खुसीका हर्मोन्सहरू बढाउँछ। जब तपाईं बिहान सकारात्मक रूपमा दिन सुरु गर्नुहुन्छ, मस्तिष्कले सङ्केत दिन्छ, आजको दिन राम्रो हुनेछ। यसले दिनभर पोजिटिभ माइन्डसेट कायम राख्न मद्दत गर्छ। उत्पादकता र फोकसमा वृद्धि। मिरेकल मर्निङ गर्ने मानिसहरू बिहानको पहिलो घण्टालाई सबैभन्दा महत्त्वपूर्ण समय मान्छन्। यही समयमा उनीहरू आफ्नो दिनको सबैभन्दा महत्त्वपूर्ण काम सुरु गर्छन्। यसलाई लोकप्रिय रूपमा इट that फ्रगको सिद्धान्तसँग पनि तुलना गरिन्छ। पहिले सबैभन्दा कठिन काम पूरा गर्नु। बिहान हाम्रो मस्तिष्क सबैभन्दा ताजा हुन्छ, सबैभन्दा फोकस्ड हुन्छ। त्यसैले बिहान गरिएको काम धेरै प्रभावकारी हुन्छ।
बिहानको नियमित व्यायामले शरीरमा धेरै सकारात्मक प्रभाव पार्छ। मुख्य फाइदाहरू: हार्ट डिजिजको जोखिम कम हुन्छ, वजन नियन्त्रण हुन्छ, मांसपेशी र हड्डी बलियो हुन्छ, इम्युन सिस्टम बलियो हुन्छ। जब तपाईं बिहान स्वास्थ्यमा ध्यान दिन थाल्नुहुन्छ, तपाईंको खाने बानी पनि स्वतः सुधार हुन्छ। जङ्क फुड खाने इच्छा कम हुन्छ र स्वस्थ जीवनशैली अपनाउन सजिलो हुन्छ। सम्बन्धहरूमा सुधार। जब मानिस मानसिक र शारीरिक रूपमा राम्रो अवस्थामा हुन्छ, उसको व्यवहार पनि सकारात्मक हुन्छ। मिराकल मर्निङ अभ्यास गर्ने मानिसहरूमा पेसेन्स बढ्छ, एम्पथी बढ्छ, कन्फ्लिक्ट कम हुन्छ। धेरै मानिसहरूले बताएका छन् कि यो दिनचर्या सुरु गरेपछि उनीहरूको वैवाहिक सम्बन्ध, मित्रता, पारिवारिक सम्बन्ध सबैमा सुधार आएको छ। आर्थिक सफलतामा वृद्धि। ह्याल एलरडका अनुसार सेभर्स मेथड अपनाउने धेरै मानिसहरूको आर्थिक अवस्था पनि सुधारिएको देखिन्छ। यसका कारणहरू: रिडिङले नयाँ ज्ञान र स्किल्स दिन्छ, भिजुअलाइजेसनले लक्ष्यमा फोकस राख्छ, जर्नलिङले फाइनेन्सियल गोल स्पष्ट बनाउँछ, बढेको प्रोडक्टिभिटीले करियरमा प्रगति ल्याउँछ। यसरी सानो बिहानको दिनचर्याले ठूलो आर्थिक परिवर्तन ल्याउन सक्छ। आत्मविश्वास र सेल्फ वर्थमा वृद्धि। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हो आत्मविश्वास बढ्नु। जब तपाईं हरेक बिहान आफूलाई दिएको वाचा पूरा गर्नुहुन्छ, तपाईंको मनले भन्छ, म आफ्नो लक्ष्य पूरा गर्न सक्षम छु। यो सानो जितले दिन प्रतिदिन तपाईंको सेल्फ वर्थ बढाउँछ।
भाग 5, सफल मानिसहरू किन बिहानलाई महत्त्व दिन्छन्? इतिहासदेखि आजसम्म हेर्दा एउटा रोचक कुरा देखिन्छ। विश्वका धेरै सफल नेताहरू, वैज्ञानिकहरू, उद्यमीहरू र कलाकारहरूको एउटा साझा बानी हुन्छ। उनीहरू बिहान चाँडो उठ्छन् र आफ्नो बिहान उद्देश्यपूर्वक बिताउँछन्। पुस्तक the miracle मर्निङका लेखक ह्याल एलरड भन्छन्, सफल जीवनको सुरुवात सफल बिहानबाट हुन्छ। अब हेरौँ विश्वका केही सफल व्यक्तित्वहरूको बिहानी दिनचर्या। विश्वका प्रमुख व्यक्तित्वहरूको बिहानी दिनचर्या। टिम कुक बिहान लगभग 3:45 बजे उठ्छन्, इमेल जाँच गर्छन्, जिममा व्यायाम गर्छन्, दिनको योजना बनाउँछन्। ओप्रा विनफ्री बिहान ध्यान मेडिटेसन गर्छिन्, जर्नल लेख्छिन्, दिनको उद्देश्य इन्टेन्सन तय गर्छिन्। बराक ओबामा बिहान व्यायाम गर्छन्, त्यसपछि न्युज पढ्छन्, दिनको तयारी गर्छन्। इन्द्रा नोई बिहान लगभग 4 बजे उठ्छिन्, कामको तयारी र योजना बनाउँछिन्। रिचर्ड ब्रान्सन बिहान 5 बजे उठ्छन्, एक्सर्साइज गर्छन्, परिवारसँग समय बिताउँछन्। यी उदाहरणहरूले देखाउँछन् सफल मानिसहरूले बिहानलाई अत्यन्त महत्त्वपूर्ण समय मान्छन्। किन बिहान यति महत्त्वपूर्ण हुन्छ? Will power सबैभन्दा बढी हुन्छ। बिहान हाम्रो डिसिजन मेकिङ क्षमता र will power सबैभन्दा बलियो हुन्छ। दिन बित्दै जाँदा मानिस थाक्दै जान्छ र डिसिजन फटिगका कारण निर्णय गर्ने शक्ति कम हुँदै जान्छ। त्यसैले महत्त्वपूर्ण काम बिहान गर्नु प्रभावकारी हुन्छ। इन्टरप्सन कम हुन्छ। बिहान विशेष गरी 5 देखि 7 बजे बीच फोन कल्स कम हुन्छ, सोशल मिडिया डिस्ट्र्याक्सन कम हुन्छ, मिटिङ वा कामको दबाव कम हुन्छ। यसैले यो समय डिप फोकसका लागि उत्कृष्ट हुन्छ।
मोमेन्टम बनाउँछ। यदि तपाईंले बिहान राम्रोसँग सुरु गर्नुभयो भने त्यो सकारात्मक ऊर्जा दिनभरि कायम रहन्छ। एक राम्रो बिहानले राम्रो दिन बनाउँछ। राम्रो दिनले राम्रो हप्ता बनाउँछ। राम्रो हप्ताले राम्रो जीवन बनाउँछ। सेल्फ डिसिप्लिन बढाउँछ। हरेक बिहान चाँडो उठ्नु र सेभर्स अभ्यास गर्नु सेल्फ डिसिप्लिनको अभ्यास हो। यो अनुशासन बिस्तारै काममा, स्वास्थ्यमा, आर्थिक जीवनमा सबै क्षेत्रमा देखिन थाल्छ। प्रोएक्टिभ बन्न मद्दत गर्छ। जो मानिस बिहानदेखि नै आफ्नो दिनको योजना बनाउँछ, ऊ रियाक्टिभ होइन, प्रोएक्टिभ बन्छ। रियाक्टिभ मानिस परिस्थिति अनुसार चल्छ। प्रोएक्टिभ मानिस परिस्थिति आफै बनाउँछ।
भाग 6, दैनिक जीवनमा मिराकल मर्निङ कसरी लागू गर्ने? अब सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक प्रश्न आउँछ, मिराकल मर्निङलाई आफ्नो दैनिक जीवनमा कसरी सुरु गर्ने? पुस्तक the miracle मर्निङका लेखक ह्याल एलरडले यसका लागि केही सरल तर प्रभावकारी चरणहरू बताएका छन्। सानो सुरुवात गर्नुहोस्।
Snooze proof your wake up. Miracle morning सुरु गर्दा सबैभन्दा ठूलो समस्या के हुन्छ? अलार्म बज्छ, हामी बन्द गर्छौं अनि फेरि सुत्छौं। यसलाई लेखकले हिट the snooze problem भनेका छन्। यसबाट बच्नका लागि उनले 5 उपाय दिएका छन्। राति सुत्नु अघि नै निर्णय गर्नुहोस्, म भोलि कति बजे उठ्छु। अलार्म बेडबाट टाढा राख्नुहोस्, उठ्नै पर्ने हुन्छ। उठेपछि तुरुन्त मुख धुनुहोस् र पानी पिउनुहोस्। बिहानको दिनचर्याको बारेमा उत्साहित भएर सुत्नुहोस्। एउटा अकाउन्टेबिलिटी पार्टनर बनाउनुहोस्। साथीलाई भन्नुहोस् कि म बिहान उठ्नेछु। 6 मिनेटको मिराकल मर्निङबाट सुरु गर्नुहोस्। यदि तपाईँ व्यस्त हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्। लेखकले 6 मिनेट मिराकल मर्निङको सुझाव दिएका छन्। 6 मिनेटमा सेभर्स यसरी गर्न सकिन्छ। मिनेट 1 ध्यान, मिनेट 2 अफर्मेसन्स, मिनेट 3 भिजुअलाइजेसन, मिनेट 4 एक्सर्साइज हल्का स्ट्रेचिङ, मिनेट 5 रिडिङ एउटा प्रेरणादायी प्याराग्राफ, मिनेट 6 स्क्राइबिङ ग्र्याटिट्युड लेख्नु। केवल 6 मिनेट, तर यसको प्रभाव ठूलो हुन सक्छ। पछि तपाईँ समय 15 मिनेट, 30 मिनेट वा 1 घण्टासम्म बढाउन सक्नुहुन्छ।
30 दिनको च्यालेन्ज। ह्याल एलरोडका अनुसार कुनै पनि नयाँ आदत बनाउन कम्तीमा 30 दिन लाग्छ। उनले यो यात्रालाई 3 चरणमा विभाजन गरेका छन्। पहिलो चरण, दिन 1 देखि 10, सबैभन्दा कठिन समय। नयाँ र असजिलो लाग्न सक्छ, मोटिभेसन कम हुन सक्छ, तर हार मान्नु हुँदैन। दोस्रो चरण, दिन 11 देखि 20, बिस्तारै आदत बन्न थाल्छ, कहिलेकाहीँ अल्छी लाग्न सक्छ। यहाँ कन्सिस्टेन्सी धेरै महत्त्वपूर्ण हुन्छ। तेस्रो चरण, दिन 21 देखि 30, ह्याबिट लगभग अटोमेटिक बन्न थाल्छ, बिहान उठ्नु सहज हुन्छ, मिरेकल मर्निङ जीवनको भाग बन्न थाल्छ। आफ्नो सेभर्स कस्टमाइज गर्नुहोस्। लेखकले स्पष्ट रूपमा भनेका छन्, मिरेकल मर्निङ कुनै फिक्स्ड फर्मुला होइन, यो एउटा फ्रेमवर्क हो। तपाईले आफ्नो जीवन अनुसार यसलाई बदल्न सक्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईं आध्यात्मिक हुनुहुन्छ भने साइलेन्स समय प्रेयरमा बिताउनुहोस्। यदि तपाईंलाई रनिङ मनपर्छ भने एक्सर्साइजमा रनिङ गर्नुहोस्। यदि जर्नलिङ नयाँ लाग्छ भने सुरुमा 3वटा ग्र्याटिट्युड मात्र लेख्नुहोस्। महत्त्वपूर्ण कुरा, यसलाई आफ्नो जीवनसँग मिलाउनुहोस्। वातावरण तयार गर्नुहोस्। राम्रो आदत बनाउन इन्भायरमेन्ट धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले राति सुत्नु अघि सानो तयारी गर्नुहोस्। जर्नल र पेन बेडसाइडमा राख्नुहोस्। एक्सर्साइजको कपडा अगाडि नै तयार गर्नुहोस्। मेडिटेसनको लागि शान्त ठाउँ तय गर्नुहोस्। पढ्ने पुस्तक नजिकै राख्नुहोस्। जब वातावरण सजिलो हुन्छ, दिनचर्या पनि सजिलो हुन्छ। सफलताको रहस्य ठूला कामहरूमा होइन, साना राम्रो आदतहरूको निरन्तर अभ्यासमा लुकेको हुन्छ।
भाग 7, प्रेरणादायी निष्कर्ष। साथीहरू, आज हामीले एउटा अत्यन्त प्रेरणादायी पुस्तक the miracle मर्निङको सम्पूर्ण सार बुझ्यौं। यस पुस्तकका लेखक हाल एलरडले एउटा अत्यन्त शक्तिशाली सन्देश दिएका छन्। तपाईंको बिहानले तपाईंको जीवनको दिशा निर्धारण गर्छ। हाल एलरड आफैले जीवनमा धेरै ठूलो सङ्घर्ष भोगे, भयानक दुर्घटनाबाट गुज्रिए, आर्थिक सङ्कटमा परे र गहिरो निराशासम्म पुगे। तर उनले एउटा सानो तर शक्तिशाली निर्णय गरे, आफ्नो बिहान बदल्ने निर्णय। र यही सानो परिवर्तनले उनको जीवन पूर्ण रूपमा बदल्यो। यदि उनले त्यो परिवर्तन गर्न सके भने हामी पनि पक्कै गर्न सक्छौँ। मिरेकल मर्निङका 3 मुख्य सन्देश। तपाईंको हालको अवस्था अन्तिम अवस्था होइन। जीवनमा जति पनि कठिन परिस्थिति किन नहोस्, परिवर्तन सधैँ सम्भव हुन्छ र त्यो परिवर्तन सुरु हुन्छ भोलिको बिहानबाट। साना परिवर्तनहरूले ठूलो परिणाम दिन्छन्। बिहान 10-30 मिनेटको सेभर्स अभ्यास सुरुमा सानो देखिन्छ, तर जब यो अभ्यास महिनौं र वर्षसम्म दोहोरिन्छ, यसले जीवनमा असाधारण परिवर्तन ल्याउन सक्छ। कन्सिस्टेन्सी नै सफलताको चाबी हो। एक दिन ठूलो काम गर्नुभन्दा हरेक दिन सानो तर नियमित काम गर्नु अझ शक्तिशाली हुन्छ। Consistency equals transformation. एउटा सानो कल्पना गर्नुहोस्। कल्पना गर्नुहोस्, 30 दिनपछि तपाईँ बिहान चाँडै उठ्दै हुनुहुन्छ, शान्त भएर ध्यान गर्दै हुनुहुन्छ, आफूलाई सकारात्मक अफर्मेसन्सहरू सुनाउँदै हुनुहुन्छ, आफ्नो सपनालाई स्पष्ट रूपमा भिजुअलाइज गर्दै हुनुहुन्छ, शरीरलाई एक्सर्साइज गर्दै हुनुहुन्छ, प्रेरणादायी पुस्तक पढ्दै हुनुहुन्छ,
आफ्नो विचार जर्नलमा लेख्दै हुनुहुन्छ। यो केवल कल्पना होइन, यो तपाईको सम्भावित भविष्य हो र यसको सुरुवात केवल एउटा सानो निर्णयबाट हुन्छ। भोलि बिहान अलार्म बज्दा स्नुज नगर्ने निर्णय। अन्त्यमा लेखक ह्याल एलरडको एउटा प्रेरणादायी विचार। तपाईं आफ्नो जीवनलाई एकैचोटि बदल्न सक्नुहुन्न, तर हरेक बिहानको सानो कदमले एक दिन तपाईंलाई त्यहाँ पुर्याउँछ जहाँ तपाईं पुग्न चाहनुहुन्थ्यो। साथीहरू, भोलि बिहान जब तपाईंको अलार्म बज्छ, त्यो केवल उठ्ने संकेत होइन, त्यो नयाँ जीवन सुरु गर्ने अवसर हो। त्यसैले स्नुज नगर्नुहोस्, उठ्नुहोस्, आफ्नो मिरेकल मर्निङ सुरु गर्नुहोस्। Every day is a new opportunity. Start your miracle morning.
हाम्रो अडियोबुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईंलाई हृदयदेखि धन्यवाद। यदि यो अडियोबुकले तपाईंको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियोबुक तपाईंहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईंको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियोबुकमा भेटौँला। धन्यवाद।